उहाँले निष्कर्षमा लेख्नुहुन्छ कुनै पनि कुरा हाम्रो विरुद्धमा खडा हुन सक्छ। याद गर्नुहोस्, त्यो के अरे रोमी 8:31 देखि 39 सम्मको खण्डलाई अलिकति हामी फेरि पनि म तपाईँहरूको अगाडि यसलाई पढ्दैछु, यो महत्त्वपूर्ण कुरा छ। हेर्नुहोस् है, अब हामी यी कुराहरूको विषयमा के भनौँ त? परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरोधमा को हुन सक्छ? परमेश्वर हामीभित्र हुनुहुन्छ भने हाम्रो विरुद्धमा को हुन सक्छ? येशू ख्रीष्ट हामीसँग हुनुहुन्छ भने हाम्रो विरुद्धमा को हुन सक्छ? उहाँले आफ्नै पुत्रलाई पनि बाँकी राख्नु भएन, तर हाम्रा सबैका निम्ति उहाँलाई अर्पित दिनुभयो। त कसरी उहाँले उहाँको साथमा सबै कुराहरू पनि हामीलाई सित्तैमा दिनुहुने छैन र? परमेश्वरका चुनिएका को विरोधमा कसले दोष लगाउनु? परमेश्वरले चुन्नु भएको विषयमा कसले दोष लगाउनु? धर्मी ठहराउनु हुने त परमेश्वर हुनुहुन्छ, दण्डको आज्ञा दिने को हो? मर्नु हुने त ख्रीष्ट हुनुहुन्छ, तर उहाँ झन् बौरी उठ्नु पनि भएको हो र जो परमेश्वरको दाहिने हातपट्टि हुनुहुन्छ, जसले हाम्रो निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। र कसले हामीलाई ख्रीष्टको प्रेमदेखि अलग पार्यो? कसले? सुन्नुहोस् है, यहाँ अलिकति सङ्कष्टले, कहिलेकाहीँ हामी सङ्कष्ट आयो भने हामी ख्रीष्टभित्र भएको मान्छेलाई कसले त्यो सङ्कष्टले हामीलाई टाढा लान सक्छ? आएको सङ्कष्टले, सुन्नुहोस्। अनि त्यसपछिबाट अनि के अरे क्लेशले, सतावटले, अनिकालले, नाङ्गो अवस्थाले, खतराले वा तरबारले, जस्तो लेख्छ, तपाईँको निम्ति हामी दिनभरि मारिन्छौँ, हामी काटिने भेडाहरू जस्तै गरेका छौँ। तर यी सबै कुरामा हामी उहाँद्वारा जसले हामीलाई प्रेम गर्नुभयो विजेताहरूभन्दा पनि बढी छौँ। याद गर्नुहोस्, हामी ख्रीष्टमा विजेता। त्यस कारणले म ख्रीष्टमा छु, म विजेता भन्दा पनि बढी, म जितेको भन्दा पनि बढी छु भन्ने सोचले चाहिँ हामी हिँड्न सक्छौँ। हामी होइन भनेदेखि हामी शैतानले एउटा सानो कुरा कहाँ कहाँ जित्नु, तिमी जितेर पनि यस्तो हुन्छ अवस्था भनेर शैतानले सानो कुरा हालिदियो भने हामी त्यही पत्याइहाल्छौँ, हामी चिन्ता गर्न थाल्छौँ, हामी डराउँछौँ। सुन्नुहोस् है, ख्रीष्टमा यो महत्त्वपूर्ण कुरालाई जानेको। तर यी सब कुरा हामी उहाँद्वारा जसले प्रेम गर्नुभयो विजेताभन्दा बढी छौँ, किनकि मलाई पुरा निश्चय भएको छ न मृत्युले। एउटा उदाहरण तपाईँलाई म भन्छु। कतिपय मान्छेहरू मृत्युले पनि डराउँदैन। किन थाहा छ? हामी स्वर्गमा जान्छौँ, परमेश्वरकोमा जान्छौँ। अनि यो स्वर्गमा जान पाउनु कुरा त नराम्रो होइन। हामीले विश्वास गरेकै परमेश्वरसित रहनको लागि। हामीले मान्छेले त्यो सोचलाई हामी परिवर्तित गरौँ। स्वर्गमा परमेश्वरसँग हुन्छौँ, होइन, परमेश्वरसँग हुन्छौँ। न मृत्युले, न जीवनले, न स्वर्गदूतले, न प्रधानताले, न जीवनको स्वर्गदूतहरूले, निश्चयताले, न मृत्युले, न जीवनले, न त स्वर्गदूतले, न प्रधानताले, न अधिकारहरूले, न अहिलेका कुराले, न पछि आउने कुराले, न उचाइले, न गहिराइले, न अरू कुनै सृष्टिले नै हामीलाई हाम्रा प्रभु ख्रीष्ट येशूमा भएको परमेश्वरको प्रेमदेखि अलग पार्न सक्छ। कुनै पनि कुराले हामीलाई येशू ख्रीष्टको प्रेमदेखि अलग पार्न सक्दैन। त्यस कारणले गर्दाखेरि हामी ख्रीष्टभित्र छौँ। त्यस कारणले ख्रीष्टमा भन्ने यो रहस्यलाई, यो सत्यतालाई हामी प्रत्येक विश्वासीले जानेको परमेश्वर चाहनुहुन्छ। कल्पना गर्नुहोस्, एउटा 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 गरी हरेक बुँदालाई लिनुहोस् अनि भन्नुहोस्, पवित्र आत्मा मलाई यसको रहस्य खुलाइदिनुहोस्। तपाईँले थाहा पाउनुभन्दा अघि नै तपाईँले बाचाहरूद्वारा प्रति उत्तर दिन सुरु गर्नुहुन्छ। तर म पनि तपाईँलाई आश्चर्यचकित हुनुहुन्छ, किनभने उहाँले मेरो निम्ति यी सबै कुरा गर्नुभयो र तपाईँले नै कहिले पनि उहाँको उपस्थितिमा रहने मौका गुमाउन चाहनुहुन्न। यी सत्यताहरू आफ्नो हृदयमा लुकाउनुहोस्, मनन गर्नुहोस्। यसरी तपाईँले जान्नुहुनेछ कि यी सबैले उहाँले तपाईँलाई को निम्ति उहाँको आत्माद्वारा गर्नुभयो। त्यस कारणले हामीले यी कुराहरूलाई, हामी ख्रीष्टमा भएको सत्यतालाई हामीले बुझेको चाहनुहुन्छ। अर्को एउटा कुरा, हामीले किताबहरू उपलब्ध गराउन सकिन्छ, त्यो सायद गर्न सक्यो भने एउटा किताब कतिसँग त होला है, कतिसँग, कसैसँग छ, गीतसँग छ नेपालीमा होइन, ठिकै छ, जतिवटा चाहिन्छ होइन, हामी त्यो उपलब्ध गराउँ, हामी त्यसलाई पढौँ पढौँ पढौँ, यसले चाहिँ हामीलाई सहायता पुऱ्याउँछ। हुन्छ। अनि पहिला हाम्रो परिचय थाहा गरेको र त्यसपछि हाम्रो हिँडाइ थाहा गरेको, व्यवहारिक क्रिस्चियन जीवन हिँडेको। विशेष गरेर पावलले पहिलो तिम्रो परिचय, तिमी को हौ र ख्रीष्टमा जान, बुझ र त्यसपछि तिमी नयाँ जीवनको बाटोमा आफूलाई हिँडाउँदछौ। सुन्नुहोस् है, म जानेपछि पो त हिँडाउँछु त, होइन? जब म को हो भन्ने कुरा जान्दछु तब पो म हिँड्छु त। मैले अर्को अघि नै भने नि, अघि भने नि, होइन, यो मैले फेरि यो जान्ने कुरा नै अलि महत्त्वपूर्ण कुरा छ कि मलाई कसैले पनि कुनै कुरा ल्याएर दियो भने यो को को कुरा मलाई थाहा छ, यसको स्वाद मलाई थाहा छ, म जान्दछु, यसलाई के भन्छ पिउँछु नि, यसले अरू काम गर्न मिल्दैन। त्यस्तै जब तपाईँ जान्नुहुन्छ त्यही अनुसारको हिँडाइ हिँड्नुपर्छ। जस्तै म आफूलाई जान्दछु, सुन्नुहोस् है, पावलले यहाँ चाहिँ तिमी ख्रीष्टमा तिम्रो परिचय जब जान्दछौ अनि तिम्रो हिँडाइ पनि परिचय हुन्छ। जस्तै उदाहरणको लागि मैले धेरैचोटि भनेको यो उदाहरण हो, तिमी राजाका छोरा हो भने तिमीले सर्टेन रुलहरू हुन्छ राजाको छोराले। राजाका छोरा राजकुमार भनिन्छ, राजकुमार के भन्छ नेपालमा चाहिँ अधिराजकुमार कि के भनेर भनिन्थ्यो होइन। उसले चाहिँ जथाभावी हिँड्न पाउँदैन थियो। अहिलेको प्रधानमन्त्री बालेन शाह ऊ साधारण हुँदाखेरि ऊ कसरी हिँड्थ्यो, ऊ जसरी नै हिँड्थ्यो। अहिले चार पाँचजना पुलिसहरू दायाँ र बायाँ अगाडि र पछाडि लागेर हिँड्छन्, ऊ जथाभावी हिँड्न पाउँदैन। उसले चाहिँ त्यो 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 प्रोटोकल भनेर भनिन्छ एउटा, भनौँ न हामी विदेश जाँदाखेरि पनि एउटा चाहिँ जुनसुकै ठाउँमा जाँदाखेरि पनि एउटा चाहिँ म जो हुँ नि त्यही अनुसारको हिँडाइ हिँड्नु आवश्यक छ। प्रधानमन्त्रीको जस्तै ऊ हिँड्नुपर्छ, जहाँ पनि गएर जसरी पनि गएर जसरी पनि गरेर हिँडेर आउँदैन। त्यसै गरी तपाईँ र म ख्रीष्टमा जो हौँ त्यही अनुसारको हाम्रो हिँडाइ परमेश्वर चाहनुहुन्छ। परमेश्वरले चाहिँ एउटा विश्वासीले जसरी उसले ख्रीष्टमा उसको परिचयलाई थाहा गर्छ, बल्ल थाहा गरिसकेपछि मात्रै ऊ अब त्यसरी हिँड्छ। जस्तै म पवित्र पारिएको छु, ख्रीष्टमा म पवित्र भएको छु, ख्रीष्टको रगतले मेरो पाप क्षमा भएको छ, अब म के गर्छु, पाप क्षमा भएको मानिस हुन्छु। त्यस कारण यो 95वटा कुरा पढ्नुहोस् भनेर मैले तपाईँलाई भन्नु खोजेको कारणै हो। जब तपाईँले पढ्नुहुन्छ तपाईँले थाहा गर्नुहुन्छ कि वाह, परमेश्वरले मलाई त्यहाँ पास्टर स्टिफनले लेख्दा भन्नुभएको छ, त्यो कुरालाई ध्यान दिनुहोस् भन्नुभएको छ। त्यो पढ्दा त्यो पदलाई हेर्नुहोस्, ध्यान दिनुहोस्। जब ध्यान दिनुहुन्छ नि तपाईँले थाहा पाउनुहुन्छ तपाईँ को हो परमेश्वरमा। त्यस कारण तपाईँ अब त्यो हिँडाइलाई हेर्नुहुन्छ। अनि हिँडाइ हामी भनौँ न एउटा कुरा, मैले एउटा कुरालाई एउटा मान्छेलाई के भन्यो भने हामी कसैलाई हामीले जे हो त्यो अनुसार हिँडेन भने हामी के भन्छौँ, हामी गाली गर्छौँ होइन। र जसरी हिँड्नुपर्ने हो त्यसरी हिँडेनस् त, ठिक होइन यो, यसरी हिँडाइ हाम्रो हिँडाइ हुन्छ। त्यस कारण म क्रिस्चियन हुँ, म ख्रीष्टमा बसालिएको छु, मेरो नागरिकता स्वर्गमा छ, म परमेश्वरको परिवारको सदस्य हो। अब मेरो हिँडाइलाई महत्त्वपूर्ण तरिकाले लिएर हिँड्छु। त्यस कारणले यो महत्त्वपूर्ण, यो हरेक क्रिस्चियन, ग्रेटर ग्रेस मात्रै हरेक क्रिस्चियनले चाहिँ हिँड्नुपर्ने सोचहरू हुन् होइन। ऊ हिँडाइ ऊ त्यसरी हिँड्छ, थाहा पाएपछि मात्रै हिँड्छ, थाहा नपाई हिँड्दैन नि। अघि मैले भने नि तपाईँलाई, मैले एउटा उदाहरण, अर्को एउटा थाहा पाउनुको अर्को एउटा उदाहरण, तराईतिर गोमन साँपहरू हेर्नुहोस्, गोमन साँपले टोकेको 4 घन्टामा उपचार पाएन भने मान्छे मर्छ। 4 घन्टामा उपचार पाएन भने मान्छे मर्छ। त्यो तराईमा त्यो मधेसी भैयाहरूले त्यो सर्प खेलाउने लिएर हिँड्छन्, कहाँ राख्छन् सर्प थाहा छ? चोयाको टोकरीमा, ताल्चा पनि मारेको हुँदैन, गोमन साँप राखेको छ। अनि मलाई अचम्म लाग्यो, मलाई धेरै कुरा लाग्यो। उसको घरमा बच्चा बिचरा त्यो गरिब हुन्छ, धनी हुँदैन होइन। उसले त्यो धोक्राभित्र त त्यो त्यस्तो ऊ हालेर सर्प बोकेर ऊ पैसा कमाउनलाई होइन, सर्प देखाएर बोटी बेचेर पैसा कमाउनलाई हिँड्छ। मलाई मेरो मनमा धेरै क्युरियोसिटी, धेरै कुराहरू कसरी गर्छ यस्तो सर्पलाई, त्यही बुटीको भरमा यसले सर्पलाई गरेको हो त, सर्पले त्यही बुटीको भरमा यसो गरेको हो, मलाई धेरै कुरा भयो। अनि मैले पछि थाहा पाएँ कि के रहेछ भन्दाखेरि उसले त्यसको सर्पको सबै दाँत झिक्दिएको हुँदो रहेछ। टोक्ने भनेको दाँतले हो होइन। मैले भने नि यहाँ सिंह आयो, नङ्ग्रा पनि छैन सिंहको, दाँत पनि छैन भने तपाईँ डराउनै पर्दैन, के पनि गर्नु सक्दैन त्यसले होइन। दानियलको सिंहको खोरमा दानियल हुँदाखेरि सायद उसको दाँत कुँडियो होला, उसले टोक्नै सकेन। खान त मन लागेको थियो, ऊ भोकै सिंह थियो तर खान सकेन। तर थाहा पायो भने चाहिँ, मैले थाहा पाउनु भन्नु खोजेँ नि, सर्पको दाँत नभएको कुरा थाहा पाउँछ उसले त त्यो खालि एउटा नाटक गरेर बोटी बेच्नको लागि, पैसा कमाउनको लागि त्यो उता लिएर जान्छ। तर उसले घरमा ल्याएर राख्दाखेरि चाहिँ उसको छोराछोरीले यसो समाइदिन्छ त्यसलाई, किनभने त्यसको दाँत छैन, टोकेर त्यो बेरेर केही पनि गर्न सक्दैन।
टोक्ने हो सर्पले त मुख्य कुरा। त्यसै गरी मैले अर्को कुरा भन्छु, माउरीको खिल, अरिङ्गलको खिल, बालुवाको खिल हुन्छ नि, त्यो एउटा मात्रै हुन्छ। त्यसको एकचोटि एउटा मान्छेलाई टोक्यो भने त्यो चाहिँ 72 घन्टा बाँचेर मर्छ। हेर्नुहोस् है, 72 घन्टासम्म बाँच्छ। अब टोकिसकेपछि त्यो भुँ गर्न त पर्छ, हामी डराइहाल्छौँ नि, त्यो भुँ गर्न आयो भने डराइहाल्छ, किनभने त्यसले टोक्छ, त्यसको खिल हुँदैन। त्यस कारण तपाईँले थाहा पाउनुभयो भने डराउनु पर्दैन। यदि तपाईँलाई टोकिसक्यो फेरि त्यो दोस्रोचोटि आयो भने केही पनि गर्न सक्दैन। त्यस्तो कुरा थाहा पाउनु। त्यस कारणले मैले तपाईँलाई भन्नु खोजेँ, थाहा पाउनलाई हाम्रो जीवनमा हाम्रो हिँडाइलाई असल गर्नलाई हामी आनन्द साथ राजकुमारको जसरी हामी हिँड्छौँ, किनकि हाम्रो नागरिकता स्वर्गमा छ। परमेश्वरले हामीलाई प्रेम, कुनै पनि कुराले ख्रीष्टको प्रेमदेखि अलग गर्नु, या दुःख होस् या समस्या होस्, एउटा फिक्री होस्, चिन्ता होस्, डर होस्, त्रास होस्, त्यस कारणले हामी यसरी हिँड्छौँ। त्यस कारणले यो महत्त्वपूर्ण कुरा हामी ख्रीष्टमा थाहा पाउनुलाई होइन। येशूले आफ्नो चेलाहरूलाई सोध्नु, अब अलिकति कुराहरूलाई पनि सरी मैले तपाईँलाई भन्न खोजेको यो थाहा पाउँदाखेरि चाहिँ पहिलो कुरो चाहिँ हामी ख्रीष्टमा येशू ख्रीष्टले सुन्नुहोस् है, सोध्नुभयो चेलाहरूलाई, येशू ख्रीष्टले चेलाहरूलाई सोध्नुभयो मत्ती 16 अध्यायको 13 देखि 18 सम्म। मत्ती 13 अध्यायको, ए 16 अध्यायको, मत्ती 16 अध्यायको 16 अध्यायको 13 देखि हेर्नुहोस् है, यहाँ अलिकति तपाईँलाई म, जब येशू सिजरिया फिलिप्पीको इलाकामा आउनुभयो तब उहाँले आफ्नो चेलाहरूलाई यसो भन्दै सोध्नुभयो, मानिसले के भन्छन् म मानिसको पुत्र को हुँ? होइन, उहाँले के भनेर सोध्नुभयो भने चेलाहरूलाई, मानिसहरूले के भन्छन्? म त यत्रो थिएँ, आफ्नो चेलाहरूलाई सोध्नुभयो, मानिसले मानिसको पुत्र म येशू ख्रीष्ट को हुँ? सुन्नुहोस् है, अनि त्यसपछि म को हुँ? अनि तिनीहरूले भने, तपाईँलाई कसैले बप्तिस्मा दिने यूहन्ना, कसैलाई बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया र अरू कसैले यर्मिया अथवा भविष्यवक्ता मध्ये के भन्छ। अहिले पनि येशू ख्रीष्टलाई हामी ख्रीष्टमा छौँ भन्ने बित्तिकै हामीले ख्रीष्टलाई जान्नु आवश्यक छ। ख्रीष्ट को हुनुहुन्छ? सुन्नुहोस् है, पहिलो कुरो मैले भनिहालेँ, ख्रीष्ट को हुनुहुन्छ जान्नु आवश्यक छ। त्यस कारणले म ख्रीष्टमा छु भने ख्रीष्ट को हुनुहुन्छ त, म को हुँ पनि थाहा जान्नु आवश्यक छ। पहिला हामी ख्रीष्ट को हुनुहुन्छ भनेर जान्नु। अनि चेलाहरूलाई येशू ख्रीष्ट आफैले सोध्नुभयो कि मलाई को भन्छन् भन्दा कसैले भन्नुभयो एलिया, अब अगमवक्ता, कसैले भन्नुभयो, कसैले भने होइन, के अरे कसैले के भने यूहन्ना, कसैले एलिया र कसैले यूहन्ना, कसैले यर्मिया, कसैले भविष्यवक्ता भनेर भने। अहिले पनि मान्छेहरूलाई यही किसिमको कुराहरू धेरै क्रिस्चियनहरूले अहिले पनि जान्दैनन्। त्यस कारणले ख्रीष्टमा तपाईँ को हुनुहुन्छ, म ख्रीष्टमा होइन, म ख्रीष्टमा को हुँ, यो कुरा जान्नु आवश्यकको लागि यो क्लास हामीले गरेको। र तपाईँले विचार, अहिले पनि तपाईँ बाहिर जानुहोस् कि तपाईँले सोध्न सक्नुहुन्छ येशू ख्रीष्टलाई कसले के भन्छ? साधारण रूपमा कसैले के भन्छन्, ए यो त बिरामीलाई निको पार्ने मान्छे, परमेश्वर भगवान रे, यो त्यस्तो तरहका कुरा। कसैले भन्छन् आश्चर्य कर्म गर्ने, कसैले भन्छन् पानीमाथि हिँड्ने रे, विभिन्न किसिमका, कसैले एलियाका, कसैले अगमवक्ता मध्ये कोही हो, कसैले बप्तिस्मा दिने यूहन्ना, यी किसिमका कुराहरू अहिले पनि भन्छ। त्यसो भएको भएर येशू ख्रीष्टले अहिले पनि सोध्नुहुन्छ, तिमीहरू के भन्छौ, म को हुँ? अनि त्यसपछि येशू ख्रीष्टले पत्रुसलाई सोध्नुहुन्छ होइन, अनि तिनीहरूले भने तपाईँ कसैले बप्तिस्मा, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तर तिमीहरू चाहिँ के भन्छौ, म को हुँ? अब अरू जसुकैले सोध्नु, उनीहरूले जेसुकै सोध्नु, उनीहरूले जेसुकै भन्नु, बाहिरका मान्छेहरूले जेसुकै भन्नु, दामोदरजी तपाईँ के भन्नुहुन्छ, म को हुँ भनेर येशूले सोध्नुभयो होइन। येशूले सोध्नुभयो, ल अब अरूले जेसुकै भन्नु, अगमवक्ता तपाईँलाई सोध्नुभयो होइन, यहाँ पत्रुसलाई सोधेको छ, अब चेलाहरूलाई सोध्नुभयो तिमीहरू के भन्छौ? अनि सुन्नुहोस् है, यहाँ छ। त्यसपछि जवाब, अनि येशूले जवाब के अरे, अनि सिमोन पत्रुसले जवाफ दिएर भने, अब सिमोन चेलाहरूलाई सोधेको, अनि पत्रुस अलि चटपटे, अनि पत्रुसले भनिहाले, उनले भने तपाईँ जीवित परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ। वाह, तपाईँ ख्रीष्ट हुनुहुन्छ, ख्रीष्टमा। वाह, हेर्नुहोस् है कति महत्त्वपूर्ण कुरामा के अरे उसले भनेको छ, के अरे पत्रुसले, तपाईँ ख्रीष्ट हुनुहुन्छ। अरूले जेसुकै भन्नु, विश्वासी, ग्रेटर ग्रेस चर्चका विश्वासीहरूले चाहिँ तपाईँ ख्रिस्ट हुनुहुन्छ। अरूले एलिया भनौँ, यर्मिया भनौँ, अगमवक्ता भनौँ, या यो बप्तिस्मा दिने यूहन्ना भनौँ, जेसुकै भनौँ, तपाईँ ख्रिस्ट हुनुहुन्छ। हामी ख्रिस्टमा छौँ, तपाईँमा छौँ। सुन्नुहोस्, अब ख्रिस्टको कुरा हामी अलिकति हेर्नेछौँ है। ख्रिस्टलाई कसैले एलिया, कसैले बप्तिस्मा दिने यूहन्ना र अगमवक्ता, अहिले पनि मानिसहरूले यही विचार गर्छन्। तर पत्रुसले जवाब दिए, ख्रिस्ट मसीह हुनुहुन्छ। ख्रिस्ट, हेर्नुहोस् है, ख्रिस्ट भन्ने शब्द उसले त्यो ग्रिकमा चाहिँ ख्रिस्ट भनेको शब्द, उनले ख्रिस्ट हुनुहुन्छ भनेको शब्द चाहिँ ग्रिकमा चाहिँ त्यसको चाहिँ माने के हुन्छ भन्दाखेरि शब्द चाहिँ अभिषिक्त, अभिषेक गरिएको भनेर हुन्छ। अनि अहिले त्यसको चाहिँ हिब्रूमा चाहिँ मस्याय, मसीह, हामी जय मसीह भन्छौँ नि, अहिले भन्दा भन्दा जय मसीह, मसीह भन्दा भन्दा मसीह भन्छौँ, जय मसीह भन्छौँ। खास चाहिँ मसाया, मसीह, जय मसीह भनेको मतलब के हो? तपाईँ अभिषिक्त। हिब्रूमा चाहिँ मसीह भनेको र ग्रिकमा चाहिँ ख्रिस्ट भनेको सेम हो, एउटै कुरा। मतलब अभिषिक्त के को लागि हो, के हो त अभिषिक्त भनेको? पत्रुसले के ख्रिस्ट भने अभिषिक्त भनेको सुन्नुहोस्, परमेश्वरले मानिसले पाप गर्यो र पापको ज्याला मृत्यु थियो, परमेश्वरले येशू ख्रिस्टलाई सम्पूर्ण पापको ज्याला तिर्नको लागि अभिषेक गरेको परमेश्वरको अभिषेक भनेको अलग गरेको, परमेश्वरले अलग गर्नुभयो, एकमात्र जन्माएको पुत्रलाई अलग गर्नुभएको हुनुहुन्छ। हेर्नुहोस् त, त्यसको अर्थ जान्यो भने तपाईँ को हुनुहुन्छ भन्दाखेरि तपाईँ सारा संसारको पापको ज्याला तिर्न परमेश्वरले अलग गर्नुभएको परमेश्वरको थुमा हुनुहुन्छ। उहाँ चाहिँ ख्रिस्ट हुनुहुन्छ, येशू ख्रिस्ट हुनुहुन्छ, उहाँ चाहिँ मसीह हुनुहुन्छ, उहाँ चाहिँ मसाया हुनुहुन्छ। त्यस कारणले हरेक मानिसले चाहिँ यो मसाया, म ख्रिस्टमा छु, म मसीहभित्र छु, म जय मसीह त भन्छु, मलाई थाहा छैन जय मसीहको अर्थ के हो। जय मसीह, म मसायाभित्र छु, म ख्रिस्टमा छु। त्यस कारणले मैले यो भनेको कुरालाई ध्यान दिनुहोस् होइन। पुरानो करारमा आउनेवाला मसीह, पुरानो करारमा चाहिँ मसीह भनेर चाहिँ आउनेवाला अभिषिक्त जन आउनेवाला उहाँ आउनुहुन्छ होइन। येशू ख्रिस्ट संसारको उत्पत्तिभन्दा अगाडि नै मारिनु भएको थुमा थियो र उहाँले चाहिँ पहिला नै यो कुराहरू सिद्धाइसक्नु भएको थियो, तर ठिक समयमा उहाँले मानिसलाई देखाउन परमेश्वरले पठाउनु भएको थुमा येशू ख्रिस्ट हुनुहुन्छ। हेर्नुहोस् है, अनि त्यसपछि सुन्नुहोस् है, त्यसलाई करारमा आउनेवाला मसीहको बारेमा छ। र उत्पत्ति 3:15 सुन्नुहोस्, एउटा प्रतिज्ञा गरेको छ। यो प्रतिज्ञा महत्त्वपूर्ण प्रतिज्ञा हो, मसीहको प्रतिज्ञा, ख्रिस्टको प्रतिज्ञा होइन। अनि तेरो र स्त्रीको बीचमा अनि तेरो सन्तान र त्यसको सन्तानको बीचमा म दुश्मनी हालिदिन्छु, उसले तेरो टाउको कुच्याउनेछ र तैँले उसको कुर्कुच्चा डस्नेछ। सुन्नुहोस् है, स्त्रीको सन्तान र तेरो बीचमा भनेर सर्पलाई परमेश्वरले भन्नुभयो, म के हालिदिनेछु? दुश्मनी हालिदिनेछु। मतलब म किनभने स्त्रीको सन्तान, तैँले शैतानले जहिले पनि कुर्कुच्चो डस्ने काम गर्छ होइन, धेरै मान्छेहरूको कुर्कुच्चो डस्ने काम गर्छ, अहिले पनि गर्छ, विश्वासीहरूको पनि कुर्कुच्चो डस्ने काम गर्छ। तर येशू ख्रिस्ट जो स्त्रीको सन्तान कन्या मरियमबाट जन्मिनुभयो वा मसाया हुनुहुन्थ्यो, त्यो प्रतिज्ञा गरेको त्यही मसाया आउने कुरा भन्नुभएको थियो। त्यही अनुसार येशू ख्रिस्ट यस संसारमा कन्याबाट जन्मिनुभयो, स्त्रीको मरियमबाट जन्मिनुभयो। त्यसको मतलब उहाँले पाप गर्नु भएन, उहाँ पाप रहित जन्मिनुभयो। सबै मान्छे जन्मिँदा पाप छ, जोसुकै जन्मियोस्, आमा बुबाबाट जन्मिने हरेक मान्छे पापी जन्मिन्छ, तर येशू ख्रिस्ट कन्याबाट मात्रै जन्मिनु। हेर्नुहोस् है, यसलाई यो कुरालाई बुझ्नु आवश्यक छ। किन कन्याबाट जन्मिनु भयो भन्दाखेरि उहाँले पाप रहित भएर जन्मिनु, उहाँले पाप गर्नु भएन। येशू संसारको ज्योति हुनुहुन्छ, येशू ख्रिस्टले कुनै पनि पाप गर्नु भएन, तर हाम्रो पापलाई बोकेर मर्नु र शैतानको टाउको किच्चाइदिनु भयो क्रुसमा। अब टाउको किचिसकेपछि सर्पको एउटा मैले सुनेको अचम्मको कुरा चाहिँ, सर्पको टाउको काट्नुहोस् 3-4 दिनसम्म पनि टोक्छ अरे। टाउको काट्यो भने, काटेर छुट्या टाउकोले छ नि 3-4 दिनसम्म पनि टोक्छ अरे सर्प।
त्यस कारणले सर्पको टाउको काट्यो भनेर तपाईँ नगर्नुहोस् भन्ने एउटा पत्रिकाले लेखेको थियो, 3-4 दिन छ, तर टाउको किच्याएपछि चाहिँ केही पनि गर्न सक्दैन, खत्तम भयो, मऱ्यो, उसले केही पनि गर्न सक्दैन। त्यस कारणले तपाईँलाई यहाँ हामी सानो सानो छँदाखेरि यस सर्प माऱ्यो भने टाउको चाहिँ किच्याइदिनुपर्छ है, त्यसको टाउको भनेर भन्छ मान्छे, टाउको किच्याएपछि चाहिँ हुँदैन। त्यस कारणले येशू ख्रीष्टले शैतानको टाउको किच्याउ, उहाँ मसाया त्यही टाउको किच्याउनलाई आउनुभएको र त्यसपछि टाउको किच्याउनु। त्यस कारणले पुरानो करारमा प्रतिज्ञा गरेको मसीह ख्रीष्ट उहाँ हुनुहुन्छ होइन। यसलाई तपाईँले बुझ्नको लागि मात्रै यो भन्दैछु होइन। पुरानो करारमा धेरै ठाउँमा मसीह आउने कुराको प्रतिज्ञा छ, धेरै ठाउँमा हामी देख्न सक्छौँ होइन। हामी यही प्रकारले एक दुईवटा कुराले निस्तार चाडको थुमा येशू ख्रीष्टको प्रतीक टाइप के थियो? निस्तार चाड छुटकारा, निस्तार भनेको छुटकारा होइन, छुटकाराको कुरा थियो। प्रस्थान 12 अध्यायमा के भएको थियो त्यहाँ भन्दा उनीहरू अब निस्तार छुटकारा हुन गइरहेका थिए मिस्रीबाट। अनि परमेश्वरले के भन्नुभयो? सबैले एउटा एउटा थुमा मार र आफ्नो त्यो रगत डोर पोस्टमा राख, जसको घरमा रगतको छाप छैन त्यसको घरको मानिस जेठा जेठा मर्नेछ, गाई पशुदेखि सबै कुरा मर्नेछ। त्यस कारणले सबै इजरायलीको घरमा चाहिँ कोही पनि मरेन, कारण उनीहरूले येशू ख्रीष्टलाई, मसाहलाई विश्वास गरे, ख्रीष्टलाई विश्वास गरे र त्यही थुमाको रगतको छाप लगाए ढोकामा। र त्यही कारणले पहिलो कोरिन्थी 5:7 हुन्छ, हाम्रो निस्तारको थुमा ख्रीष्ट येशूको बलिदान भइसकेको छ। हाम्रो निस्तारको थुमा ख्रीष्ट हुनुहुन्छ। त्यस कारणले अहिले हामी त्यही मसीह हाम्रो लागि मर्नुभयो, उहाँले क्रुसमा बगाउनु भएको रगत हामीले हाम्रो हृदयमा छाप लगाउँछौँ। त्यसले गर्दा हामी अनन्त जीवन पाउँछौँ, हामी परमेश्वरको परिवार। त्यस कारणले यो निस्तार चाडको एउटा टाइप थियो। येशू ख्रीष्ट टाइप अनुसार यस संसारमा आउनुभयो र सबैको पापको ज्याला तिरेर उहाँले मर्नुभयो। त्यस कारणले एउटा निस्तारको थुमाको हामी प्रतीक देख्न सक्छौँ होइन। त्यस कारणले एउटा कुरा तपाईँलाई हेर्छु, एउटा कुरा यो अनन्त हो है, यो लाइन अनन्त हो, यसको काहीँ अन्तिम छैन। तपाईँलाई मैले देखाउन मात्रै यसरी देखाएको। येशू ख्रीष्ट यहाँ मर्नुभयो। यहाँका मानिसहरूले, युवा मानिसहरूले येशू ख्रीष्टलाई कता हेरे? उता हेरे, आउनेवाला उता हेरे येशू ख्रीष्ट है। अनि अहिले हामी यहाँ छौँ होइन, यहाँका मानिसले हामी कता हेर्छौँ? उहाँले गर्नुभएको कार्यलाई हेर्छौँ। तर हेर्ने चाहिँ क्रुसै हो है। पुरानो करारको विश्वासी र नयाँ करारको विश्वासी सबैजना चाहिँ त्यही क्रुस, त्यही क्रुसलाई हेरेर बाँच्नेछन्, त्यही मसिहालाई हेरेर बाँच्छन्, त्यही ख्रीष्टलाई हेरेर बाँच्नेछन्। त्यसो कारणले गर्दाखेरि हामी चाहिँ ख्रीष्टमा, त्यो ख्रीष्ट चाहिँ शैतानको सम्पूर्ण कुरालाई खतम गर्नलाई यस संसारमा आउनुभएको ख्रीष्ट। त्यस कारणले गर्दा त्यो निस्तार। अर्को कुरा निस्तार चाडको कुरा। अर्को कुरा हामी लेवी 16 अध्यायमा पनि दुईटा बोकाको बलिदानको विषयमा चाहिँ त्यहाँ कुरा गरेको छ लेवी 16 अध्यायमा। लेवी 16 अध्यायमा के छ भने सुन्नुहोस् है, त्यो पनि येशू ख्रीष्टको टाइप हो। सुन्नुहोस् है, लेवी 16 अध्याय पहिलो कुरो पुजारीले चाहिँ वर्षको एकपटक सबै मानिसको पापको ज्याला तिर्नको लागि एकजना प्रधान पुजारीले, सुन्नुहोस् है, धेरै पुजारीमध्ये एकजना त्यो वर्षको लागि नियुक्त भएको पुजारीले दुईटा बोका लिएर जान्थ्यो। त्योभन्दा अगाडि उसले के गर्नु पर्थ्यो? आफ्नै लागि साँडे मारेर पापको ज्याला तिरेर रगत लगाएर जानु पर्थ्यो भने उसले ठुटे सुरुवाल के के भनेर त्यहाँ बताइएको छ। त्यसले चाहिँ के गर्छ भने एउटा पुजारीले गर्ने काम गर्ने कुराहरू गर्छ। त्यसपछि त्यसले दुईटा बोका लिएर त्यो महापवित्र स्थानभित्र जान्थ्यो र पहिलो बोका काटेर चाहिँ त्यो रगत चाहिँ महापवित्र स्थानमा सन्दुकमा छर्किन्थ्यो र दोस्रो बोकालाई चाहिँ कसैले थाहा नपाउने ठाउँमा लिएर गएर चाहिँ उजाड स्थानमा छोडिदिन्थ्यो। सुन्नुहोस् है, अनि यसले चाहिँ के देखाउँछ भने येशू ख्रीष्ट चाहिँ यही अनुसार पहिलो बोकाको रूपमा आउनुभयो, क्रुसमा मर्नुभयो, रगत बगाउनुभयो र पितालाई सन्तुष्ट पार्नुभयो। उहाँले चेलाहरूलाई एकचोटि भन्नुभएको छ नि, थाहा छ तपाईँलाई, अहिले मलाई नछो, म मेरो पिता कहाँ गएको छैन। मतलब उहाँले मैले पितालाई त्यो रगतले सन्तुष्ट पार्नुहुन्थ्यो र त्यो उहाँले बगाएको रगतले चाहिँ मैले सबैको पापको ज्याला तिरेँ भनेर सन्तुष्ट पार्नु, सबैजनाको रगत ज्याला तिरेर मैले क्रुसमा सबैको पाप बोकेर जुन रगत बगाएँ त्यसले सबैको पापको ज्याला। अनि त्यो पहिलो थुमा चाहिँ पहिलो बोकालाई लिएर जान्थे र दोस्रो बोकालाई चाहिँ सबैको हात त्यो बोकामाथि राखेर कसैले थाहा नपाउने ठाउँमा उजाड स्थानमा लगेर गएर चाहिँ उसको चाहिँ उसलाई छोडिदिन्थे। उसले चाहिँ त्यो सबैको पापलाई बोकेर लिएर जान्थ्यो। येशू ख्रीष्टले के गर्नु, पहिलो बोकाको रूपमा आउनुभयो यस संसारमा, सबैको पापको ज्याला तिरेर क्रुसमा बोक्नुभयो, के अरे क्रुसमा मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। दोस्रो बोका उजाड स्थानमा हाम्रो पापलाई लिएर कसैले नभेटाउने ठाउँमा लिएर दोस्रो बोकाको रूपमा। त्यस कारणले अब हाम्रो पापलाई कसैले पनि भेटाउँदैन। यहाँ भजन सङ्ग्रहको लेखकले 103को 12 पदले त्यही भन्छ होइन, पश्चिमदेखि पूर्व जति टाढा छ त्यति नै उहाँले हाम्रो अपराध हामीदेखि टाढा गराइदिनु भएको छ। जति पश्चिमदेखि पूर्व कति टाढा छ, मैले भने यो र यो कति टाढा छ, यो र यो, यो पूर्व र पश्चिम भने कति टाढा छ, धेरै टाढा छ। सम्भव छैन, कहिले पनि मिलाप हुँदैन, पूर्व र पश्चिमको मिलाप हुँदैन, धेरै टाढा छ। त्यसै गरी परमेश्वरले हाम्रो पापलाई येशू ख्रीष्टले कहिले नभेट्ने ठाउँमा लिएर जानुभएको छ। त्यस कारणले मसीह, सुन्नुहोस् है, हामीले ख्रीष्टको बारेमा अध्ययन गर्दैछौँ होइन। हामी ख्रीष्टमा भनेको अध्ययनलाई हामीले बुझ्नुपर्ने कुरा के छ भने म मेरो पाप क्षमा गर्ने ख्रीष्टमा म छु। र पुरानो करारमा ख्रीष्टको आत्मा होइन, ख्रीष्टको आत्माको बारेमा यहाँ बताएको छ। पहिलो पत्रुस 1:11 हामी हेरौँ। अनि जब उनीहरूभित्र हुनुहुने ख्रीष्टको आत्माले ख्रीष्टका दुःखहरू र त्यसपछि आउने महिमाको विषयमा पहिल्यै गवाही दिनुभएको छ, तब आत्माले कुन कुरा वा कस्तो समयलाई सङ्केत गर्नुभएको हो सो सम्बन्धमा उनीहरूले खोज तलास गरे। सुन्नुहोस् है, के भन्न चाहन्छ, जब ख्रीष्टको आत्माले होइन ख्रीष्टको दुःख र त्यसपछि हुने कुराको बारेमा बताएको छ, ख्रीष्टको आत्माले पहिले नै गवाही दिनुभयो, पहिले नै गवाही दिनुभएको। त्यस कारणले गर्दा हामीले यसलाई ध्यान दिनु आवश्यक छ। अनि फिलिप्पी 2:11-12 पनि हेरौँ। र पिता परमेश्वरको महिमाको लागि हरेक जिब्रोले येशू ख्रीष्ट प्रभु नै हुनुहुन्छ भनी स्वीकार गर्नुपर्छ। यसकारण मेरा प्रिय हो, जसरी तिमीहरू सधैँ आज्ञा पालन गरेका छौ त्यसरी नै 12, 13, 12 र 13 11 होइन। यसकारण मेरा प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ त्यसरी नै मेरो उपस्थितिमा गरे जस्तो मात्र होइन, तर मेरो अनुपस्थितिमा झन बढ्ता गरी डराउँदै र काम्दै आफ्नो मुक्तिको काम पुरा गर। किनकि तिमीहरूभित्र आफ्नो शुभ अभिप्राय अनुसार इच्छा पनि गर्ने र काम पनि पुरा गर्ने मन दिनुहुने परमेश्वर नै हुनुहुन्छ। त्यस कारणले गर्दा परमेश्वरले नै यी कुराहरू हाम्रो लागि दिनुभएको छ। त्यसले गर्दा हामी यसो सोच्छौँ र तपाईँमा चाहिँ ख्रीष्ट प्रकट हुनु र बनिनु अर्को कुरा भन्छ होइन। तपाईँमा ख्रीष्ट, जस्तै हामी भनौँ न, हामीलाई क्रिस्चियन, त्यो अघि पढेको के अरे प्रेरित 11 अध्यायको 26 पदमा उनीहरूलाई किन क्रिस्चियन भन्यो? उनीहरूले ख्रीष्टलाई प्रकट गर्थे अनि उनीहरूलाई क्रिस्चियन भन्ने पहिलो नाउँ दियो। त्यस कारणले हाम्रो जीवनबाट पनि हामी ख्रीष्टमा छौँ भने हामी ख्रीष्टलाई प्रकट गर्छौँ हाम्रो जीवनमा। जुन मसीह जसले के गर्नुभयो, हाम्रो पापको ज्याला क्रुसमा बोकेर मर्नुभयो र हामीलाई छुटकारा दिनुभयो र हामीलाई ख्रीष्टभित्र हामीलाई राख्नुभएको छ। अब हामी ख्रीष्टभित्र छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हरेक क्रिस्चियनले बुझेको ख्रीष्ट प्रकट गर्ने कुरा चाहिँ महत्त्वपूर्ण बनिनु ख्रीष्ट। त्यस कारणले हामी क्रिस्चियन जीवन जिउनुपर्छ।
हामी क्रिस्चियन जीवन जिउनुपर्छको मतलब के भने, मैले अघि नै तपाईँलाई भने, मेरो परिचय क्रिस्चियन हो, मेरो जीवन क्रिस्चियन जीवन जिउनुपर्छ। जब हामी क्रिस्चियन जीवन जिउनको लागि हामी अझै बढी अगाडि जान्छौँ नि, यसले चाहिँ परमेश्वर तपाईँमा ख्रीष्ट बनिँदै जानुहुन्छ, ख्रीष्ट प्रचारिनुहुन्छ। महत्त्वपूर्ण कुराहरू के हो त हाम्रो जीवनको महत्त्वपूर्ण? कहिलेकाहीँ मैले एउटा उदाहरण भन्ने गर्छु। एउटा मान्छे डाक्टर बन्न आयो, अनि अन्तर्वार्ता लिनेले सोध्नुभयो, तिमी किन डाक्टर पढ्न जान्छौ? म डाक्टर पढ्छु, डाक्टर हुन्छु। डाक्टर भएर के गर्छु? डाक्टर भएपछि मैले बिरामी उपचार गर्छु, बिरामी उपचार गरेपछि के गर्छु? पैसा कमाउँछु, पैसा कमाउँछु गर्दा ठुलो हस्पिटल बनाउँछु, होइन? ठुलो हस्पिटल बनाउँछु। हस्पिटल बनाएपछि के गर्छु? धेरै मान्छेको उपचार गर्छु फ्रीमा, निःशुल्कमा। त्यसपछि के गर्छु? त्यसपछि फेरि अझै धेरै धेरै डक्टर पढाउँछु, अरू मान्छेलाई डक्टर बनाउँछु। अनि त्यसपछि के गर्छु? त्यसपछि म बुढो हुन्छु। के गर्छु बुढो भएपछि? बुढो भएपछि म मर्छु। तिमी डाक्टर मर्नलाई डाक्टर हुन आएको। हाम्रो लक्ष्य, हाम्रो उद्देश्य, हामीले येशू ख्रीष्टलाई विश्वास गरेको मर्नलाई होइन। मसाया ख्रीष्ट जीवित परमेश्वर, हाम्रो अन्तिम कुरा चाहिँ, हाम्रो महत्त्वपूर्ण कुरा चाहिँ हामी सधैँभरि येशू ख्रीष्टसँग रहनको लागि, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। सुन्नुहोस् है, मैले तपाईँलाई भन्छु। त्यस कारणले गर्दा हामीले चाहिँ यो कुरा ख्रीष्ट बनिनु, ख्रीष्ट प्रचारिनु तपाईँबाट। तपाईँ हिँड्नुहुन्छ नि, मानिसहरूले तपाईँलाई ख्रीष्ट हेर्नु। कहिलेकाहीँ कोही कोही मान्छेले भन्छ, मैले एउटा हिन्दू मान्छेसँग मेरो डिस्कस गर्दाखेरि त्यो हिन्दू मान्छेले भने, तपाईँ क्रिस्चियन भएर पनि यसो भन्नुहुन्छ भनेर मलाई हँसो होला। हिन्दू मान्छेले म अलिकति कराएँ भनेर क्रिस्चियन भएर पनि कराउनुहुन्छ। म त ओहो, म त एकदमै कस्तो, मलाई आफै कस्तो लाग्यो। उसले भनेको हिन्दू मान्छेले भने तपाईँ क्रिस्चियन भएर पनि कराउनुहुन्छ। हामी बनिनु आवश्यक छ, ख्रीष्ट प्रचार हुनु आवश्यक छ। हेर्नुहोस् है, ख्रीष्टमा हुनु। अनि ख्रीष्ट को हुनुहुन्छ होइन, हामीले हेऱ्यौँ नि महत्त्वपूर्ण प्रश्न आज यो। जब ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा बुझ्छौँ, जब हामी बुझ्छौँ ख्रीष्टको बारेमा अध्ययन गरेपछि ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा बुझ्छौँ र ख्रीष्टको स्वभाव र ख्रीष्ट हामीभित्र के हो। पावलले गलाती 1:16 परमेश्वरले आफ्नो पुत्र ममा प्रकट गर्न असल लाग्यो। परमेश्वरले उहाँको पुत्र येशू ख्रीष्टलाई हामीभित्र प्रकट गर्न असल लाग्यो। पावलले त्यो भन्दैछ, म भित्र प्रकट गर्न येशू ख्रीष्टलाई परमेश्वरलाई असल लाग्यो, त्यस कारणले येशू ख्रीष्टलाई म भित्र प्रकट गर्नु। पावलले त्यही कारणले गलातीको चर्चलाई हे मूर्ख गलाती हो, अर्कै सुसमाचार प्रचार गर्यो भनेर भन्छ। किन थाहा छ? किनभने हामीले येशू ख्रीष्टले को के गर्नुभयो र मेरो जीवनमा के कारणले मैले मुक्ति पाएँ, म के कारणले यहाँ छु, म किन यहाँ छु, जब यो कुरालाई, यो रहस्यलाई म जान्दछु भनेदेखि चाहिँ ममा ख्रीष्टलाई म प्रकट गर्छु मेरो जीवन। म भित्र हुने ख्रीष्टलाई म बाहिर निकाल्छु। अब म जिउँदिनँ, ख्रीष्ट ममा जिउनुहुन्छ। अब म होइन, ख्रीष्ट जिउनुहुन्छ। अनि यो चाहिँ कुरा चाहिँ प्रकट गर्ने कुरा, हामीलाई ख्रीष्टले हाम्रोमा प्रकट गर्ने कुरा होइन। क्रिस्चियन चाहिँ खालि क्रिस्चियन भनेको एउटा कुरा भने बाइबलको जानकारी दिनु, ईश्वर शास्त्रको जानकारी दिनु, थियोलोजीको कुराहरू सिकाउनु मात्रै होइन। धेरै जस्तो बाइबल कलेजले थियोलोजी पढाएर थियोलोजीमा मानिसहरूलाई चाहिँ विज्ञ बनाउनु होइन, मात्रै त्यो गर्नु होइन। सुन्नुहोस् है, यसलाई भन्छु, यो चाहिँ ख्रीष्टको जानकारी दिनु हो, ख्रीष्टको बारेमा बताउनु हो। सुन्नुहोस्, फेरि फेरि तपाईँले सुन्नु, ईश्वर शास्त्रको बारेमा जानकारी दिनु मात्र होइन, यो चाहिँ ख्रीष्टको बारेमा बताउनु मानिसहरूलाई। ख्रीष्ट को हुनुहुन्छ? जस्तै पत्रुसले तपाईँ ख्रीष्ट हुनुहुन्छ, त्यो ख्रीष्ट हो, तपाईँ मसीह हुनुहुन्छ, तपाईँ छुटकारा दिनुहुनुहुन्छ, तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ भनेर भन्नुभयो। अनि त्यो कुरा चाहिँ अरू जनालाई पनि आवश्यक छ। त्यसले गर्दा हामी भन्छौँ होइन, ख्रीष्टको जानकारी दिनु, यो नैतिक शिक्षा दिनु होइन। नैतिक शिक्षा धेरै मान्छेले भन्छ धर्म सबै नैतिक शिक्षा मात्रै दिनु होइन, हामीमा जीवन दिनु हो। जीवन जीवित भएको जीवन मानिसहरूलाई मरेको, किन पापको कारणले मानिसहरू मरेका छन्, त्यो जीवन दिनु हो। ख्रीष्टको बारेमा शिक्षा दिनु मात्र होइन, तर ख्रीष्ट तिमीमा हुनु हो। शिक्षा दिनु। धेरै मान्छेहरूले कहिलेकाहीँ हामी एउटा कुरा गर्छौँ, थाहा छ तपाईँलाई, धन्यवाद येशू, धन्यवाद येशू भन्छौँ, येशू ख्रीष्टलाई बाहिर निकालिदिन्छौँ, येशू ख्रीष्टलाई बाहिर निकाल्छौँ, यहाँ चाहिँ धन्यवाद येशू भन्छौँ। कहिलेकाहीँ हाम्रो जीवनमा हामी त्यो भन्न सक्छौँ। हामी ख्रीष्ट प्रकट गर्नदेखि रोकिन्छौँ। हामी ख्रीष्ट, हामीमा हुनुभएको ख्रीष्टलाई प्रकट गर्ने कुरामा हामीले बुझेनौँ, जानेनौँ, परिचय थाहा गरेनौँ। हामीले समस्या चाहिँ कहाँ हो? हामीले जतिसम्म थाहा गर्दैनौँ नि त्यतिसम्म यी कुराहरूमा चाहिँ यसले चाहिँ हामीलाई समस्याहरू उत्पन्न गर्छ। त्यस कारणले गर्दा हामी ख्रीष्टमा हामी बनिनु हो, हामीमा ख्रीष्ट प्रकटीकरण हो। एउटा कुरा भन्छु नि, अस्ति मैले बप्तिस्माको क्लास हामीले खोटाङ बाइबल कलेजमा पढाउँदाखेरि मैले भनेँ कि बप्तिस्मा भनेको चाहिँ कस्तो हो भन्दा बप्तिस्माले मुक्ति पाउने होइन, तर बप्तिस्माले चाहिँ के हो भन्दाखेरि मैले गरेको भित्रको विश्वास प्रकटीकरण गरेर बाहिर देखाउनु। अर्को उदाहरण मैले के दिएको थिएँ भने विवाहमा औँठी चाहिँ विवाह होइन, औँठी लगाएपछि विवाह हो होइन, तर मैले विवाह गरेको छु भनेर देखाउने चिन्ह चाहिँ औँठी हो। बुझ्नुभयो नि के? मैले विवाह गरेको छु, म विवाहिता हुँ भनेर देखाउने चिन्ह चाहिँ औँठी। त्यसै गरी हामीले पनि ख्रीष्ट तिमीमा हुनु हो, तिमीमा ख्रीष्ट प्रकटीकरण गर्नु हो, तिमीबाट ख्रीष्ट प्रचारिनु हो, तिमीबाट ख्रीष्ट देखिनु हो। ख्रीष्ट क्रिस्चियन होइन हामीलाई थाहा। त्यस कारणले हामी भन्छौँ नि, एउटा मान्छे कहिले क्रिस्चियन हुन्छ भन्दाखेरि जुन दिन उसले येशू ख्रीष्ट विश्वास गर्छ, ऊ परमेश्वरको परिवारमा हुन्छ, उसको सम्पूर्ण पाप क्षमा भएको हुन्छ र ऊ परमेश्वरको परिवार। त्यस कारण क्रिस्चियन हुनु भनेको चाहिँ ख्रीष्टलाई प्रकटीकरण गर्नु हो हाम्रो जीवनबाट, ख्रीष्टलाई देखाउनु। हामी ख्रीष्टमा र हामी ख्रीष्टमा, ख्रीष्ट तिमीमा हुनु हो। तपाईँ प्रकट हुनु, तपाईँमा बनिनु हो। ख्रीष्ट बिना हामी क्रिस्चियन जीवन जिउनु हुँदैन। मैले अघि भने नि, ख्रीष्ट बिना धन्यवाद येशू गाउनु हुँदैन। यहाँ चाहिँ धन्यवाद येशू, ख्रीष्टलाई चाहिँ हामी बाहिर पठाउँछौँ। के हो ख्रीष्टलाई बाहिर पठाउँछौँ? परमेश्वर प्रेम हुनुहुन्छ। हामी प्रेमलाई ल्याउँदैनौँ अगाडि, हामी घृणालाई अगाडि ल्याउँछौँ, अरूलाई मन नपराउने कुरालाई अगाडि ल्याउँछौँ, ख्रीष्टलाई उता पठाउँछौँ। यहाँ चाहिँ हामी सङ्गति गर्छौँ अर्कोसँग। त्यस कारणले गर्दा ख्रीष्ट बिना हामी क्रिस्चियन जीवन जिउनु हुँदैन। यसो गर्नु निराशा हुनु हो, अरूलाई दण्डित गर्नु हो। एउटा कारमा पेट्रोल र ग्यास भनौँ न, एउटा कारमा चाहिँ चल्छ होइन त, पेट्रोल हालेर डिजेल हालेर एउटा गाडी चल्छ। यदि हामीले त्यो गाडीमा पेट्रोल हालेर चलाएन भने के हुन्छ? पेट्रोल हालेर चल्दैन। सुन्नुहोस् है, एउटा अरू सबै भयो, सब छ तपाईँसँग, इन्जिन पनि ठिक छ, सब ठिक छ, र पेट्रोल हालेन भने के हुन्छ? चल्छ? खेल्यो भने गुड्ला, तर चल्दैन। त्यस कारणले त्यही हो ख्रीष्टमा हुनुभएको। तपाईँ ख्रीष्ट बिना चाहिँ क्रिस्चियन जीवन चल्दैन। जसरी पेट्रोल बिना गाडी चल्दैन, त्यसै गरी ख्रीष्ट बिना क्रिस्चियन जीवन चल्दैन। मैले भन्न खोजेको कुरा ख्रीष्टद्वारा चल्नुहोस्, उहाँलाई चलाउन दिनुहोस्, उहाँलाई चलाउनको लागि तपाईँले दिनुहोस् होइन। यो हुन्छ। जसरी बत्तीले त्यो तेल बाल्दा भनौँ, तेलको बत्ती बाल्दाखेरि तेल चाहिन्छ नि, तेल बिना त बल्दैन, बत्ती चल्दैन। त्यसै गरी ख्रीष्ट बिना हामी क्रिस्चियन जीवन चाहिँ चलाउन सक्दैनौँ। ख्रीष्ट बिना चाहिँ हामी क्रिस्चियन जीवन चलाउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ ख्रीष्ट प्रकट हुनु हो, ख्रीष्टलाई प्रकट गर्नु हो। ख्रीष्ट अघि हामीले के हेऱ्यौँ? ख्रीष्ट को हुनुहुन्छ? ख्रीष्टले हाम्रो पापको ज्यालातिर छुटकारा दिनुभयो। हामीले विश्वास गऱ्यौँ, हामी क्रिस्चियन भयौँ। अब हामी क्रिस्चियन भएको कारणले ख्रीष्ट हामीभित्र, सुन्नुहोस् है, ख्रीष्ट हामीभित्र हुनुहुन्छ। अब हामी ख्रीष्टद्वारा चल्छौँ, हामीद्वारा ख्रीष्टलाई प्रकटीकरण गर्छौँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ महत्त्वपूर्ण कुरा हो। आजलाई हामी यो क्लासलाई यति नै रोक्छौँ होइन।
र म ख्रीष्टमा र ख्रीष्ट ममा, यो महत्त्वपूर्ण कुरालाई हामीले विचार गर्छौँ। ध्यान दिनुहोस् कि आजको क्लासमा हामीले केही कुरा परिचयका कुराहरू हेऱ्यौँ। मैले भनिहालेँ, पहिलो कुरो जान्नु आवश्यक छ, मानिस पापी छ। पापको लागि ख्रीष्ट मसाह, जो चाहिँ पत्रुसले भन्यो तपाईँ मसीह हुनुहुन्छ, तपाईँ ख्रीष्ट हुनुहुन्छ, तपाईँ मेरो पापको ज्याला तिर्ने हुनुहुन्छ। यो कुरा जब हामीले थाहा गर्छौँ, हामीले थाहा पाउँछौँ, हाम्रो पदीय सत्यलाई जान्दछौँ र पदीय सत्यलाई जानेर यसलाई पढेर आउनु। तपाईँलाई दुईवटा होमवर्क अर्को क्लास आउनुभन्दा अगाडि तपाईँले त्यो पढ्नु होला, होमवर्क है, होमवर्क पढ्नु होला। यो पनि पढ्ने र यसको बारेमा पनि म तपाईँलाई केही कुरा सोध्न सक्छु। र एफिसी 1, 2, 3 अध्यायमा पढेर ख्रीष्टमा भन्ने कतिवटा शब्द छ त्यो पत्ता लगाएर ल्याउनु होमवर्क गरेर। बुझ्नु, ख्रीष्टमा भन्ने शब्द कतिवटा छ? 2, 3, 1, 2, 3 अध्याय पढेर पढ्नुहोस् र चिनो लाउनुहोस् न, बाइबलमा पढेर चिनो लाउनुहोस्। ख्रीष्टमा भन्ने कति शब्द छ त्यसलाई पत्ता लगाएर ल्याउनु होला। अनि हामी अर्को सोमबार यसै बेला भेट्ने छैन, 5 बजी भेट्ने, त्यस बेला होइन, यो छुट्टिने बेला। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ आजको क्लासमा दिनुभएको आशिष, गर्नुभएको प्रेम र तपाईँका छोराछोरीहरू स्टुडेन्टहरूलाई तपाईँले लिनुहोस् प्रभु, तपाईँको सत्यता बुझ्नलाई सहायता गर्नुहोस्, आशिष दिनुहोस्। सबै कुरा मिलेर तपाईँको महिमा भएको होस्। माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। हुन्छ, धन्यवाद।